प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली रमाइला उखानटुक्का र रोचक घोचपेचका उस्ताद नै मानिन्छन्। उनका हरेक भाषण, प्रवचन कुनै न कुनै त्यस्तै कथा कुथुङ्ग्री, उखानटुक्का र घोचपेचका कारण चर्चित र रोचक बन्ने गरेका छन्। कहिले आफै डाक्टर जस्तो बनेर कोरोनाबारे बेसारी अभिव्यक्तिले उनी चर्चामा रहेका थिए त रामायण महाकाव्यका नायक रामको जन्म नेपालमा नै भएको थियो, उनी नेपालकै राजकुमार थिए भनेर पनि उनको बोली चर्चामा रहँदै आएको छ। त्यसो त हरेक जसो उनको बोलीमा आलोचना हुने गरेको भए पनि कुनै पनि कुरा कथाको माध्यमबाट बुझ्न अनि बुझाउन उनलाई रमाइलो लाग्ने उनले उनका लेख मार्फत प्रष्ट पार्ने गरेका छन्। त्यसैले अक्सर बोल्दा, संवाद गर्दा वा भाषण गर्दा कथा, बिम्ब र उपमाको प्रयोग गर्ने गरेको उनको तर्क छ। तर त्यसलाई नबुझेर कतिपयले फगत उखानटुक्का ठानिदिने उनको गुनासो छ। त्यसो त उनको बोलीको चर्चा मात्र होइन, कतिपयले विभिन्न प्रकरणमा मुछेर उनको आलोचना पनि गर्ने गरेका छन्। यद्यपि ती आरोपहरू पुष्टि भएका छैनन्। अहिले कम्बोडियामा उनको लगानी रहेको भन्दै सामाजिक सञ्जालमा लेख्नेहरू बढेका छन्। त्यसो त यो प्रकरणमा आरोप लाग्दा कम्बोडियामा 3000 करोड रुपैयाँ राखेको प्रमाणित गरे 1000 रुपैयाँ थपेर सबै दिन्छु भन्दै उनले आजभन्दा एक वर्ष अघि नै प्रतिक्रिया दिएका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईले 3000 करोड रुपैयाँ अध्यक्ष ओलीले कम्बोडियामा राखेको भनेर अभिव्यक्ति दिएपछि उनको यस्तो प्रतिक्रिया आएको थियो। कुनै बेला एमाले केन्द्रीय सदस्य समेत रहेका तिनै मेडिकल व्यवसायी प्रसाईले अहिले फेरि उक्त आरोप दोहोर्याएका छन्। प्रसाईले उक्त प्रकरणको प्रमाण भन्दै भिडियो सार्वजनिक गरेपछि नेपाली राजनैतिक वृत्तमा तरङ्ग फैलियो। भिडियो सार्वजनिक भएपछि प्रसाई पक्राउ परेका छन्। नक्कली हस्ताक्षर र कागजात बनाएर प्रधानमन्त्रीमाथि भ्रम फैलाएको भन्दै प्रसाईमाथि प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ। ओली आर्थिक विवादमा मुछिएको यो पहिलो पटक भने होइन। यसअघि पनि ओली यति, ओम्नी, गिरिबन्धु टी स्टेटको जग्गा लगायतका विभिन्न प्रकरणमा जोडिँदै आएका थिए। ओली पटक पटक विवादमा मुछिएका छन्। उनीमाथि विभिन्न आरोप लाग्दै आए पनि अहिलेसम्म प्रमाणित भने हुन सकेको छैन। उनको स्वभावले पनि उनीमाथि बढी आरोप लाग्ने गरेको राजनीतिका जानकारहरूको तर्क छ। ओलीमाथि पटक पटक भ्रष्टाचार र आर्थिक अनियमितताका आरोप लाग्नुमा उनको बोलीले काम गरेको हुन सक्ने जानकारहरूको तर्क छ। यस्ता आरोप शासकहरूमाथि पोखिएको रिस मात्र भएको कतिपयको तर्क छ। कतिपयले यस्ता आरोपहरू लाग्नुका पछाडि उनले राष्ट्रियताका सवालमा उठाएका मुद्दाहरू कारक हुन सक्ने ठान्छन्। राष्ट्र र राष्ट्रियताको पक्षमा खरो रूपमा उत्रिनु नै यसको प्रमुख कारण हुन सक्ने यस्तो विचार राख्नेहरूको तर्क छ। कम्बोडिया मुद्दा पनि त्यही अनुसार आएको तथा यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्वार्थ जोडिएको हुन सक्ने यस्तो मत राख्नेहरूको भनाइ रहँदै आएको छ। त्यसो त ऊर्जा भरिएका एक चतुर राजनैतिज्ञ हुन् केपी शर्मा ओली। आफूलाई उपयोग गर्नेहरूलाई नै उपयोग गरेर उनले पटक पटक सत्ता नेतृत्व आफ्नो हातमा लिँदै आएका छन्। विरोधीहरूप्रति कटु आलोचना गर्न पछि नपर्ने उनको स्वभावकै कारण पनि उनको नाम विभिन्न प्रकरणमा मुछेर आलोचना हुँदै आएको छ। कसलाई कहाँ, कति बेला र कसरी उपयोग गर्ने भन्ने बारे राम्रो जानेका ओलीले जति आलोचना हुँदै आएको छ, उनको प्रशंसा गर्नेहरू पनि नेपाली राजनीतिमा प्रशस्त छन्।